बेल्जियमबाट नारायण दाई आउनु भएको छ है दाई। अनि सो उहाँ चाहिँ एउटा भजन रेकर्डिङ गर्नको लागि महेन्द्र पुलनिर आएको थियौँ र यो झन्डा पार्कको जस्तै यो साउदीको, यो चाहिँ चिनको होइन, यस्तो यस्तो छ। दाई चाहिँ यता दाई कुरा गर्दै हुनुहुन्छ। दाई चाहिँ
मैले एउटा कुरो के गर्नु लाग्यो भने यो भिडियो हो।
ल भन्नुहोस्।
हजुर।
मैले आज हाम्रा नारायण भाइ जसलाई भेटेँ, यो जीवनको पहिलो जीवनमा भेट हुँदैछ।
हजुर।
हजुर
र जब मलाई उहाँ नारायण भाइको हाम्रा विमला दिदीले नाम लिनुभयो नि, यहाँ बिनाजु आउनुभयो, दिदी आउनुभयो होइन।
हजुर।
ए नमस्ते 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 नमस्ते।
त्यही त नि। अनि यहाँ साथी
अनि एउटा कुरा अब हामी यहाँ कुरो गर्दैछौँ है,
कुरा गर्दैछौँ।
यता यता ल उहाँले भिडियो लिइरहनु।
ए ल
पाइँदैन।
होइन केही ठिक छ। यो हामी सँगै रहने, बाहिर जाने भिडियो होइन।
अनि जब विमला दिदीले मलाई कुरा गर्नुभयो नि, ठ्याक्कै दिदी हजुरको कुरा गर्दै थियो, मेरो नारायण अङ्कलले गाउने एउटा गाउनु राख्नु पऱ्यो, उहाँ बेल्जियमबाट आउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई खुसी लाग्यो। किनभने यो भजन बेल्जियमसम्म सम्पर्कमा रहने भयो भन्ने भयो। र अनि हजुरलाई मैले फोन उहाँसँग अब इन्टरनेटमा बोल्ने भएपछि फोन नहुने, मैले हजुरको चाहिँ डायरी त्यो भनौँ न खोलेर हेरेँ, ठ्याक्कै फोन रहेछ। अनि मैले पत्ता लगाएर हजुरलाई फोन गरेको। हजुर चाहिँ म बोली सुन्दै ललित भएँ। हजुरको शुभ नाम?
मेरो काशीराम सुनार।
काशीराम सोनार होइन?
सुनार हजुर।
हजुर,
अब उहाँ त नाम लिने बित्तिकै पवित्र भयो काशीराम, जाम जाम काशीराम सकेसम्म उतै जाम भन्ने
काशीराम राम। ए ल भेट भयो आज।
होइन। अनि त्यसो होला है।
मैले हजुर
अब मैले एउटा कुरो के हजुरलाई के अनुरोध गरेँ भने, हजुर त्यहाँ गाउन अब मिडिया भनौँ त्यो भोकल अहिले सकेला नसकेला आफ्नो ठाउँमा छ होइन होइन होइन।
मलाई तपाईँ
त्यो त्यही गएपछि थाहा हुने कुराहरू त्यो हामीले बल गरेर हुने कुरो होइन।
हुँदैन।
मलाई एउटा के लाग्छ भने हामीले जो भिडियो गरिन्छ नि त्यो क्यामेरालाई मैले कन्ट्याक्ट गरिसकेको छु है। त्यो क्यामेरा कन्ट्याक्ट गरिसकेको हुनाले हजुर त्यहाँ रेकर्डिङमा ट्याक्कै त्यो लाएर त्यो क्यामेरा खिच्ने होइन, खिच्ने अनि गाउने गएको देखाउने।
ओ
अनि त्यसपछि बोलेर हेरिहालेर यसो गरेर हजुर आफू उभिएर गाउने, गाउन त सकिन्छ होइन।
हस् सकिन्छ।
त्यो भोकल त त्यो पछि भोकल उठाएर हाल्ने हो होइन, उठाएर भोकल हाल्ने हो।
हो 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 हो
त्यस कारण त्यो अब रेकर्डिङमा त्यो यसरी बजाउने, हामीले गाउन सके गाएकै आवाजै हाल्ने, नसके पनि हाम्रो समुच्चको आवाज त त्यहाँ छुट्टिन्न, सबैको आवाज त हुन्छ स्वर।
हजुर हो। ल हाम्रो दिपक गुरु काशी भाइ,
यो मन्दिरमा त्यो सोभावती मन्दिरमा खिच्न हुन्थ्यो भन्छ, त्यो सोभावती मन्दिरमा यो जान हुन्थ्यो।
यता विमला दिदी,
मैले के विचार लगाएँ भने हामीले हार भएको देखाउँछ होइन, अनि अर्को मन्दिरमा भिडियो लड्यो भने मान्छे झोकिने भयो क्या दुइटा मन्दिर, त्यो हो कि यो हो भन्ने भयो।
यता हामी पिकनिक गरेर नै फेरि यहाँ भिडियोको लागि क्यामेराम्यान बोलाइसक्नु भयो। यो हतार हतार भगवान्ले कहाँबाट के गर्न लाउनु भयो मलाई थाहा छैन। यस्तो अचम्म आनन्द नेपाल पोखरा। हे भगवान् प्रभु, सुन्दर नेपाल।
यहाँहरू सबैलाई नमस्कार। दर्शक महानुभावहरू सन्चै हुनुहुन्छ होला। यहाँहरूले सुन्दर सहर पोखराको यो दृश्यहरू देखिरहनु भएको छ। मेरो आफन्तहरू, मेरो इष्टमित्रहरूसँग मैले भेटघाट गरेको छु। आदरणीय गुरु दिपक गुरुसँग सानो भजनको गाउने प्रयास पनि गरिरहेको छु।
देवी महाकाली मणि दीपवासिनी मनको पीडा नासिनी, देवी महाकाली मणि दीपवासिनी मनको पीडा नासिनी, देवी महाकाली मणि दीपवासिनी मनको पीडा नासिनी नासिनी, देवी महाकाली मणि दीपवासिनी मनको पीडा नासिनी, देवी महाकाली मणि दीपवासिनी मनको पीडा नासिनी नासिनी हरि।
हेर्नु न, सोच्दै नसोचेको मान्छेसँग भेटिरहेको छु, काशी भाइसँग, अनि स्टुडियोमा, अनि यति चाँडै भजन पनि, विमला दिदी, भिनाजु, अनेक कुराहरू भइरहेको छ, बिस्तारै देखाउने छु।
हे महाकालीको
ठिक छ, अहिले ठिक थियो है।
एकदमै छोटो समय बसाइ थियो नेपालमा, गर्नुपर्ने कामहरू धेरै थिए र विमला दिदीले मलाई पोखरामा भजन गाउनको निमित्त निमन्त्रणा दिनुभएको थियो। म त्यहीँ जान पनि पाइरहेको थिइनँ। दिदी भिनाजुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्न त उहाँले साइनो अनुसार उहाँले अङ्कल भन्नुहुन्छ, मभन्दा उहाँ एजेड हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ, एकदमै भक्तिले भावले ओतप्रोत भएको हुनुहुन्छ दिदी भिनाजु नै। आदरणीय दिपक गुरुजी मेरो जीवनमा यस्तो एउटा गुरु भागवत वाचक, उहाँसँग पनि भेटघाट भयो, उहाँले कम्पोज गरेको सानो भजन पनि गाउन पाएँ। फेरि काशी भाइ, धेरै वर्ष अघिदेखि हामीले धेरै राम्रो कामहरू गरेका थियौँ, साथमा भेट्ने रहर थियो र भाइसँग पनि भेटघाट भयो। एकदमै सोच्दै नसोचेको कुराहरू छोटो समयमा हुँदाखेरि मन अत्यन्तै हर्षले बहुत विभोर भएको छु।
है दिदी, काशी भाइ, यति राति रेकर्डिङ सकेर हामी मणिद्वीप जाँदैछौँ होइन दिदी? गुरुको साथमा यता भिनाजुले गाडी चलाउँदै हुनुहुन्छ। अब कस्तो संयोग। ल गुरु बस्नुहोस्।
गुरु मेरी पूजा गुरु गोविन्द, गुरु मेरा पार ब्रह्मा गुरु भगवन्त, गुरु मेरी पूजा। ओ गुरुदेव,
मैं तो आपको पहचाना नहीं।
अभी तक
Very good, very nice for me.
गुरुदेव आपका कृपा बनाइराखिए सदा।
I am very proud of you because of what I am thinking you, but you come before my mind.
Thank you so much Guruji.
Very good.
ल ल, अब हिँड्नुपर्छ यहाँलाई।
है।
फेरि।
राम जैसे सूरज में राम जैसे चंदा में राम जैसे सूरज में राम, रोम रोम में समाया तेरा नाम रे, है मेरी सांसों में तेरा ही नाम रे, है मेरी सांसों में तेरा ही नाम रे। जैसे सबरी में राम जैसे मीरा के श्याम जैसे सबरी के राम जैसे मीरा के श्याम, अंबर तारों में समाया तेरा नाम रे, है मेरी सांसों में तेरा ही नाम रे, है मेरी सांसों में तेरा ही नाम रे। भेट्न मन, बस्न मन, कुरा गर्न मन अझ धेरै बाँकी थियो। पोखरामा, मणिद्वीपमा परम पूजनीय गुरुदेवको सामिप्यमा गुरुजी भागवत वाचक ज्ञानी सन्त आदरणीय दिपक गुरुजी यति मिठो भजन गाउने सुअवसर दिनुभयो। तपाईँसँग हामी केही छोटो समय बसेर हामी काशी भाइ, विनयजु, दिदी बसेर केही गरेका सत्सङ्गको कुराहरू म अर्को भिडियोमा ल्याउने बाचा गर्दै जतिसँग भेटघाट हुन भयो पोखरामा छोटो समयमा त्यो अत्यन्तै यादगार र फलदायक रह्यो मेरो निमित्त। सोच्दै नसोचेको कुरा भजन गाउन पाएँ मैले, सबैभन्दा ठुलो कुरो गुरुलाई भेट्ने मौका पाएँ। यसको लागि म आदरणीय दिदी भिनाजु जो अत्यन्तै भक्तिभाव भएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। काशी भाइदेखि लिएर सबै घर परिवारदेखि लिएर उता यशोदा दिदीलाई पनि मैले धेरै सम्झिएको छु। हजुरहरू सबैमा नमन गर्न चाहन्छु। फेरि अर्को भेटमा हामी भेटौँला, बसौँला, यस्तै मिठा मिठा भजन सत्सङ्गहरू गर्ने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री राधे।